टर्कीमा हुने नेटो शिखर सम्मेलनको पूर्व सन्ध्यामा सोमबार रुसले युक्रेनको कीव क्षेत्रमा ब्यालिस्टिक मिसाइल आक्रमण गर्दा कम्तीमा 8 जनाको मृत्यु भएको छ भने 34 जना घाइते भएका छन्। राजधानी कीव र आसपासका क्षेत्रमा एक साताभित्र भएको यो दोस्रो ठूलो आक्रमणले युद्ध थप उग्र बन्दै गएको संकेत दिएको छ। कीव क्षेत्रीय सैन्य प्रशासनका प्रमुख तिमुर टाकाचेन्कोका अनुसार आक्रमणबाट 4वटा आवासीय भवनमा आगलागी भएको छ। बुचा जिल्लामा 7 जनाको र राजधानी क्षेत्रमा 1 जनाको मृत्यु भएको उनले जानकारी दिए। कीवका मेयरले हवाई सुरक्षा प्रणाली सक्रिय पारिएको र सर्वसाधारणलाई सुरक्षित आश्रयस्थलमै बस्न आग्रह गरिएको बताएका छन्। एएफपीका अनुसार संवाददाताले सोमबार बिहान हवाई हमलाको चेतावनीपछि राजधानीमा लगातार 10 भन्दा बढी विस्फोट सुनिएको बताएका छन्। उनका अनुसार केही समयपछि फेरि आकाशमा चम्कदै थप विस्फोट भएको थियो। यसैबीच मंगलबार टर्कीको अङ्कारामा सुरु हुने नेटो शिखर सम्मेलनका क्रममा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच युद्धबारेमा छलफल हुने अपेक्षा गरिएको छ। त्यसपछि ट्रम्पले शान्ति प्रयासलाई पुनर्जीवित गर्ने उद्देश्यले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि वार्ता गर्ने योजना रहेको व्हाइट हाउसले जनाएको छ। यसअघि शनिबार नै उनले पुटिनसँग 90 मिनेटको टेलिफोन वार्ता समेत गरिसकेका छन्। यता युक्रेनले पनि पछिल्ला हप्ताहरूमा रुसभित्रका ऊर्जा पूर्वाधारमा आक्रमण तीव्र बनाएको छ। रुसद्वारा नियन्त्रित क्रिमियाको सेवास्तोपोल नजिकै युक्रेनी आक्रमणपछि केही समय विद्युत आपूर्ति अवरुद्ध भएको स्थानीय अधिकारीहरूले बताएका छन्। मस्कोका मेयरका अनुसार राजधानीतर्फ आएका युक्रेनी ड्रोनहरू रुसी हवाई सुरक्षाले खसालेको छ। युद्धको मैदानमा पनि तनाव कायम छ। राष्ट्रपति जेलेन्स्कीले रणनीतिक महत्वको पूर्वी सहर कोस्ट्यान्टिनिभकाका लागि लडाईँ जारी रहेको बताउँदै उक्त सहर आफ्नो नियन्त्रणमा रहेको रुसको दावीलाई अस्वीकार गरेका छन्। उनले नेटो शिखर सम्मेलन अघि मस्कोले थप ठूलो आक्रमणको तयारी गरिरहेको चेतावनी समेत दिएका छन्। उता शनिबार भएको टेलिफोन वार्तामा ट्रम्पले पुटिनलाई युक्रेन युद्ध अन्त्यका लागि समाधान खोज्न आफूले सहयोग गर्ने प्रस्ताव गरेका थिए। त्यसपछि उनले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग पनि छुट्टै कुराकानी गरेका थिए। क्रेमलिनका वरिष्ठ सहयोगी युरी उसाकोभका अनुसार शनिबार अमेरिकाको स्वतन्त्रता दिवसका अवसरमा भएको फोन वार्ताका क्रममा ट्रम्पले नेटो शिखर सम्मेलनको सन्दर्भमा युक्रेन युद्धको समाधान खोज्न आफू तयार रहेको बताएका थिए। उसाकोभका अनुसार ट्रम्पले लडाईँलाई छिटो अन्त्य गर्न र वर्तमान संकट समाधान गर्ने उपाय खोज्न अमेरिका प्रतिबद्ध रहेको कुरा पुनः दोहोर्याएका थिए। वार्तालाई व्यावसायिक र निकै रचनात्मक भएको उल्लेख गर्दै उनले रुसले आफ्नो आधारभूत अडानलाई सम्मान गर्ने राजनीतिक तथा कूटनीतिक समाधान चाहेको बताए। युक्रेन र उसका युरोपेली सहयोगीहरूले युद्धलाई लम्ब्याउने, अझ चर्काउने तथा सर्वसाधारणमाथि आक्रमण गर्ने रणनीति अपनाइरहेको आरोप पनि उसाकोभले लगाए। रुसका तेल पूर्वाधारमाथि युक्रेनले गरेको लामो दूरीका आक्रमणका कारण केही रुसी क्षेत्रमा इन्धन अभाव सृजना भएको उनले दावी गरे। फोन वार्ताका क्रममा पुटिनले ट्रम्पलाई युद्ध भूमिको अवस्थाबारेमा पनि जानकारी गराएका थिए। उसाकोभका अनुसार पुटिनले रुसी सेनाको पूर्वी युक्रेनमा क्रमशः नयाँ नयाँ बस्ती नियन्त्रणमा लिइरहेको बताएका थिए। यसअघि रुसी सैन्य कमान्डरहरूले रणनीतिक रूपमा महत्त्वपूर्ण कोस्त्यान्टिनिभका सहर आफ्नो नियन्त्रणमा आएको दावी गरेका थिए, तर जेलेन्स्की र युक्रेनको जनरल स्टाफले उक्त दावी अस्वीकार गर्दै सहर अझै युक्रेनी सेनाकै नियन्त्रणमा रहेको बताएका छन्। रुसले कुनै पनि शान्ति सम्झौताका लागि युक्रेनको डोनबास क्षेत्र पूर्ण रूपमा आफ्नो नियन्त्रणमा आउनुपर्ने अडान दोहोर्याउँदै आएको छ। युक्रेनले भने त्यो शर्त अस्वीकार गर्दै आएको छ। गत महिना जेलेन्स्कीले पुटिनलाई प्रत्यक्ष भेटवार्ताको प्रस्ताव गरे पनि पुटिन त्यसका लागि तयार भएका थिएनन्। उसाकोभका अनुसार ट्रम्पले अमेरिकी विशेष दूत स्टिभ विटकफ र जारेड कुश्नरले युद्धविरामका लागि मध्यस्थता प्रयास जारी राख्ने र आवश्यक परे पुनः मस्को भ्रमण गर्न तयार रहेको जानकारी दिएका थिए। पुटिनले ट्रम्पलाई मस्को भ्रमणका लागि दिएको खुल्ला निमन्त्रणा अझै कायम रहेको पनि स्मरण गराएको उनले बताए। उता जेलेन्स्कीले आफ्नो टेलिग्राम सन्देशमा ट्रम्पसँगको वार्तालाई अत्यन्तै राम्रो बताएका छन्। उनले दुई नेताबीच करिब 1200 किलोमिटर लामो युद्ध मोर्चाको अवस्थाबारेमा विस्तृत छलफल भएको जानकारी दिए। यो युद्ध अन्त्य गर्ने वास्तविक सम्भावना देखिएको छ र त्यसमा अमेरिकाको दृढ अडान निर्णायक हुनेछ, जेलेन्स्कीले लेखेका छन्। उनका अनुसार आफू र ट्रम्पले टर्कीमा हुने नेटो शिखर सम्मेलनका क्रममा प्रत्यक्ष भेटेर युक्रेन युद्धबारेमा थप छलफल गर्ने सहमति गरेका छन्।